बिहिबार समितिले विभाग तथा कार्यालयको अवलोकन गरेको हो। विभागको अवलोकनपछि विभागका महानिर्देशक रामचन्द्र तिवारीले अध्यागमन प्रशासनको काम कारबाही र अधिकारबारे समिति सदस्यहरूलाई जानकारी गराउनुभयो। विभागले विदेशी नागरिकलाई आवागमन अनुमति दिने भए पनि नेपाल रहँदा उसले गर्ने गतिविधिको निगरानी गर्ने क्षमता अध्यागमनसँग नरहेको पनि बताउनुभयो। उहाँले विदेशी नागरिकको निगरानीको सवालमा राज्यको कुनै पनि निकायमा छलफलको विषय नभएको उहाँको भनाइ छ।
दोस्रो हाम्रो काम भनेको सीमा नियमन गर्ने हो, भनेको हाम्रो बोर्डर कन्ट्रोल गर्ने, त्यसमा आगमन र प्रस्थान, बाहिर जाने भित्र आउने, प्रवेश कसलाई दिने नदिने, अध्यागमन जाँच गर्ने भन्ने कुरा हो। अब त्यसमा पनि हामी चाहिँ जाँदाखेरि हाम्रै नागरिकलाई रोक्छौँ, कस्ता मान्छे आउँछन् भन्ने कुरामा कसैको बहस छैन। कुनै मान्छे गयो भने पैसा खाएर पठाए कि के गरे भनेर हामी बहस गरिरहेका छौँ। विगत 20 वर्षदेखि मैले एज अ नागरिकको रूपमा पनि बहस हेरेको छु। तर विदेशी चाहिँ कहिलेकाहीँ अध्यागमन भिसै नलिकन भित्र छिरो भने पत्रिकाले पनि लेख्दैन, संसदमा बहस पनि हुँदैन, हामी पनि कसैले कारवाही गर्दैन, नेपाली पठाइस् किन पठाइस् भनेर भनेका छौँ। तर यहीँ हामी नै आएपछि कति चाहिँ एयरपोर्टबाटै त्यहाँ पुलिस त्यहीँ छ, हामी अध्यागमन त्यहीँ छौँ, केही मान्छेहरू भिसै नलिकन पनि आइसके, त्यति आउँदाखेरि पनि राष्ट्रिय बहस हामी गर्दैनौँ भनेको हाम्रो प्राथमिकतामा विदेशी जोसुकै यहाँ आउन सक्छन्, जेसुकै गर्न सक्छन् भन्ने स्वीकारोक्ति देखिन्छ।
उहाँले नेपाली नागरिकलाई विदेश भ्रमणमा कडाई गर्ने तर विदेशी नागरिक जस्तो भए पनि नेपाल प्रवेश गर्ने कुरामा कुनै रोकटोक नगर्ने कुरामा राज्यतर्फबाट स्वीकारोक्ति रहेको बताउनुभयो। उहाँले अध्यागमनलाई थप प्रभावकारी काम गर्न सक्षम बनाउने गरी क्षमता विकासका लागि पहल गरिदिन समितिलाई आग्रह समेत गर्नुभयो।